नेपाल सरकारको राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप प्रदान गर्ने अभियान सञ्चालन हुँदैछ। यही माघ 22 गतेदेखि 26 गतेसम्म कार्यक्रम सञ्चालन हुनेछ। नेपालमा पाठेघरको मुखको क्यान्सरका कारणले थुप्रै महिलाहरूले अकालमा ज्यान गुमाउनु परिरहेको अवस्था छ। दैनिक 4 जनामा पाठेघरको मुखको क्यान्सर भइरहेको तथ्याङ्कले देखाउँछ भने त्यसको 60% मृत्यु नै हुने गरेको छ। यही कुरालाई मध्यनजर गरेर पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सञ्चालन हुन लागेको हो। यो अभियान सम्बन्धमा जानकारी गराउन, सचेतना प्रवाह गराउने उद्देश्यले कमल गाउँपालिका वडा नम्बर 1 मा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। माघ 15 गते मङ्गलबार सम्पन्न भएको उक्त कार्यक्रममा एचपीभी खोप अभियान अन्तर्गत कक्षा 6 देखि 10 सम्म अध्ययनरत छात्राहरू, त्यसैगरी विद्यालय बाहिर रहेका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीलाई अनिवार्य रूपमा खोप लगाउने कुराको जानकारी गराइएको छ। यसले भोलि पाठेघरको मुखको क्यान्सर हुने जोखिमबाट सुरक्षित गर्नेछ। वडा कार्यालयमा आयोजित कार्यक्रममा वडा सदस्य भोला दुलाल, चैतन्य चौलागाई, टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधि, विद्यालयका प्रतिनिधि शिक्षक, महिला स्वास्थ्य स्वयंसेविका लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा कमल 1 को आधारभूत स्वास्थ्य केन्द्रका जनस्वास्थ्य निरीक्षक देवराज पराजुली, अनमी बिन्द्रा राई लगायतले खोप कार्यक्रमको विषयमा जानकारी गराउनु भएको थियो भने वडा सदस्य चैतन्य चौलागाईले खोप अभियानमा आआफ्नो ठाउँबाट सहयोग पुर्याउन सहभागी तथा सम्पूर्ण वडावासीमा आग्रह समेत गर्नुभएको थियो। हो, त्यही महिलामा हुने पाठेघरको क्यान्सरबाट जोगाउन कक्षा 6 देखि 10 सम्म अध्ययनरत सम्पूर्ण छात्रा तथा विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेरका किशोरीलाई लक्षित गरेर ल्याइएको खोप अभियानको अभिमुखीकरण कार्यक्रम विशेष कार्यक्रमको रूपमा हामीले वडा विशेष गतिविधि निर्माण गरेका छौँ। आदरणीय श्रोता नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधि विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोबाट प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर, त्यसैगरी डेनिस भट्टराईले सहयोग पुर्याइरहनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसन, सामाजिक सञ्जालमा तपाईले फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट कार्यक्रम हेर्न सुन्न सक्ने व्यवस्था पनि हामीले मिलाएका छौँ। आदरणीय श्रोतावृन्द, अभिमुखीकरण कार्यक्रमको सुरुमा स्वास्थ्य केन्द्र कमल 1 का जनस्वास्थ्य निरीक्षक देवराज पराजुलीले कार्यक्रमको विषयमा सहभागीहरूलाई जानकारी गराउनुभयो। समग्रमा उहाँले यो रोग कस्तो रोग हो, कसरी सर्छ, यो खोपले कसरी काम गर्छ लगायतका विषयमा संक्षेपमा जानकारी गराउनु भएको थियो। सुनौ जनस्वास्थ्य निरीक्षक देवराज पराजुलीलाई।
नै ठिक होला। थोरै टेक्निकल सेसनतिर म अघि बढ्न चाहन्छु। यो एचपीभी खोप चाहिँ महिलाहरूमा हुने विभिन्न क्यान्सरहरूमध्ये मृत्युको प्रमुख कारणको रूपमा राज्यले लिएको छ। जस्तै महिलाहरूमा हुने विशेषतः एउटा स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर चाहिँ एउटा प्रमुख क्यान्सरहरूमध्ये पर्छ र मृत्युकै मुखमा पुर्याउने क्यान्सर चाहिँ महिलाहरूको लागि पाठेघरको मुखको क्यान्सर हो, होइन। हामीले यसलाई राज्यले यो कुरालाई मध्यनजर गर्दै तीनटा गन्तव्यमा काम गरिरहेको छ। यसको तीनटा गन्तव्यहरू राज्यले निर्धारण गरेको छ, जसमा यो 2030 सम्ममा विश्व स्वास्थ्य सङ्गठनले यसलाई निवारण गर्ने लक्ष्य अनुरूप चाहिँ एउटा चरण भनेको चाहिँ हामीले कक्षा 6 देखि कक्षा 10 सम्मका किशोरीहरूलाई किशोर अवस्थामा नै खोप लगाएर भोलिका दिनमा हुने यो रोगबाट रोकथाम गर्ने यो कार्य जुन हामी सञ्चालन गर्न आँटेका छौँ, एउटा यो भयो। अर्को चाहिँ हजुरको के छ भने प्रत्येक वर्ष 30 देखि 49 उमेरसम्म बिचका महिलाहरूलाई भिआइए स्क्रिनिङ भन्छ, होइन। यसले चाहिँ पाठेघरको मुखको क्यान्सर हुन सक्ने सम्भावित 5 वर्षको अवस्थालाई सूचित गर्दछ। त्यो अनुसार चाहिँ प्रत्येक वर्ष हिजो अस्ति पनि हाम्रो पालिकामा सञ्चालन भयो, त्यो फेजमा राज्यले काम गरिरहेछ। अर्को फेजमा चाहिँ पाठेघरको मुखको क्यान्सर लागिसकेका महिलाहरूको निदान गर्ने फेजमा काम गरिरहेछ। यी तीनटा फेजमा राज्यले अहिले काम गरिरहेछ र यी तीनटै फेजमा 90% प्रगति चाहिँ हासिल भइरहेको अवस्था छ। र यो अभियानमा पनि त्यो राज्यले जुन वर्गीकरण गरेको लक्षित समूह छ त्यहाँ चाहिँ 90% प्रगति चाहिँ पुर्याउने भन्ने एउटा लक्ष्य लिएर हामी अघि बढेको अवस्था हो। तर हाम्रो वडामा हामी 100 नै पुर्याउनलाई प्रयत्नमा जोड्छौँ भन्ने त्यो चाहिँ हाम्रो प्रतिबद्धता रह्यो होइन। यो एकदम जनस्वास्थ्य समस्याको रूपमा रहेको छ हाल नेपालमा होइन। अब नेपाल सरकारले हेर्ने हाम्रो सामुदायिक स्वास्थ्य इकाइ, आधारभूत स्वास्थ्य केन्द्र भनौँ अथवा यी सबै वा हुन् है, यी राज्यले पछि थप गरेर अलिक नाम परिवर्तन भयो। वडामा हुने स्वास्थ्य चौकी लेभल अथवा आधारभूत स्वास्थ्य सेवा नै प्रदान गर्ने हो। स्वास्थ्य चौकी आधारभूतले पनि अस्पताल चाहिँ क्युरेटिभतिर जान्छ, उपचारात्मक सेवातिर जान्छ होइन। यसमा चाहिँ न्यूनतम राज्यले जनस्वास्थ्यको समस्याको रूपमा लिएर काम गर्दै गरेका विषयहरूमध्ये कुष्ठरोग, यो महिलाहरूको यो पाठेघरको मुखको क्यान्सर सम्बन्धीको क्षयरोग अनि कुपोषणका जुन लागेका बालबालिकाहरू हुन्छन् उनीहरूलाई राज्यले विशेष काम गरिरहेको अवस्थामा यो पनि एउटा जनस्वास्थ्यको समस्याको रूपमा रहेको हुनाले राज्यले हुन चाहिँ यो आर्थिक वर्ष 76-77 यो हजुरहरूको पाइलट प्रोजेक्टको रूपमा भइसकेको छ, लाई पनि सकेको हो। तर अगाडि नै नीति तथा कार्यक्रममा समावेश भए पनि हामी कहाँ चाहिँ अलिकति प्रक्रियागत हिसाबमा ढिलो भएको हो। यो यसको मतलब यो नौलो अथवा यो के होला भन्ने एउटा सङ्कोच चाहिँ मान्नु पर्दैन। त्यो खालको कुराहरू चाहिँ यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। यो विशेषतः एचपिभी भाइरस हो। एचपिभी भाइरसको कारणले लाग्ने किसिमको रोग हो। यो धेरै प्रकारका हुन्छन्, लगभग 200 किसिमका हुँदो रहेछन् होइन। र विशेषतः यो 16 र 18 प्रजाति चाहिँ महिलाहरूलाई पाठेघरको मुखको क्यान्सर गराउन सक्ने एकदम प्रमुख तत्त्वहरू हुन् होइन, प्रकारहरू हुन्। त्यो भएको हुनाले हामीले यी दुईटा प्रजातिलाई विशेषतः टार्गेट गरेर यो भ्याक्सिन बनेको हो। हामी कहाँ सिकोलिन नामको भ्याक्सिन आउँछ, त्यो भ्याक्सिन एक डोज मात्रै हुन्छ होइन। सिकोलिन भनेर हाम्रो नेपालमा अहिले चल्ने नाम सिकोलिन हो। धेरै टाइप्सहरू छन् तर हाम्रो नेपालमा सिकोलिन हो। र यसले विशेष दुईटा प्रजाति, 12वटा प्रजाति मध्ये पनि धेरै चाहिँ 80% कम गर्ने लक्ष्य लिएको छ। 16 र 18 प्रजातिको प्रमुख कारण यसमा 80% काम गर्छ भन्ने तथ्याङ्क रहेको छ। अब यसको सर्ने माध्यम र लक्षणहरू चाहिँ यो ह्युमन पेपिलोमा भाइरस सङ्क्रमित व्यक्तिको यौनाङ्गको तरल पदार्थबाट सर्ने हो। त्यो तरल पदार्थको सम्पर्कबाट होइन, सङ्क्रमित व्यक्तिको सम्पर्कबाट सर्ने गर्दछ होइन। अब यो रोगको चाहिँ फेरि सराई अवधि एक अलिकति लामो छ। हजुरको के छ भने जस्तै हामीले सरुवा रोग भयो नि, जस्तै मानौँ ल मलेरिया मानौँ होइन, क्षयरोगै मानौँ, यिनीहरूको चाहिँ अलिकति कम समय छ। ल मलेरियाको 5 किसिमका मलेरिया हुन्छन्, नेपालमा 4 किसिमका मलेरियाहरू अलिकति छन्। उदाहरणको लागि एक किसिमको 6 देखि 12 मात्रै छ भने यो एचपिभी भाइरस चाहिँ यो पाठेघरको मुखको क्यान्सर हुनलाई चाहिँ काहीँ 10, 15, 20 इत्यादि छ। हामीले कम्तीमा 10 देखि 20 राखौँ न, किताब अनुसार फरक छन्। 10 वर्षभन्दा लामो समयसम्म चाहिँ कन्ट्याक्टमा रहिरह्यो भने चाहिँ यो देखिने हो। यो एक्कासी एक दुई दिनमा, 4-5 दिनमा, 2-4 महिनामा देखिँदैन होइन। त्यो सम्पर्कबाट नियमित चाहिँ भइरह्यो भने, त्यो भाइरस चाहिँ सङ्क्रमित व्यक्तिसँग चाहिँ भइरह्यो भनेदेखि, सम्पर्कमा रहिरह्यो भने यो सर्ने हो। यसको सर्ने अलिकति लामो छ अनि लक्षण देखिन पनि अलिकति समय लाग्छ। र यही नीतिलाई चाहिँ राज्यले मध्यनजर गर्दै भिआइए क्याम्प गरेको हो। त्यो चाहिँ 5 वर्षसम्मको त्यसको चाहिँ चान्सेस छ कि छैन भनेर चाहिँ देखाउने हो र हरेक 5-5 वर्षमा चाहिँ गर्नुपर्छ भन्ने खालको कुराहरू राज्यले गरिरहेको छ। र यसमा त्यस्तो भयो भने हुन चाहिँ लक्षणहरूमा हजुरको के हुन्छ भने प्राय प्राय लक्षणहरू, रोगहरूको लक्षण एउटै हुन्छ। अब यसमा पनि केही लक्षणहरू त यहाँ उल्लेख भएका छन्, जस्तै तल्लो पेट दुख्ने, होइन, धेरै रगत बग्ने, अब त्यो त अरू समस्यामा पनि होला, तर हामीले चाहिँ त्यो चाहिँ स्वास्थ्यकर्मी अथवा डाक्टरले त्यसलाई चाहिँ जाँच गरेर हुन्छ कि लक्षणको आधारमा त्यसलाई चाहिँ एनालाइसिस गरेर पत्ता लगाउनुहुन्छ। तर समग्रमा हामीले चाहिँ अब लामो समयसम्म गनाउने पानी बग्ने, धेरै रगत हजुरको बगेपछि मान्छेलाई हेमोग्लोबिन मात्रा कम हुनसक्छ होइन, विकनेसहरू हुनसक्छ, ती पाटाहरू कम्युनिकेट हुँदै हुँदै लक्षणहरू लिङ्क हुँदै हुँदै यो महिलाहरूमा के छ भने सन् 2030 सम्ममा यही अवस्था रहिरह्यो भने चाहिँ 7 लाखभन्दा बेसी महिलाहरू चाहिँ यसबाट चाहिँ सङ्क्रमण हुने चाहिँ आकलन पनि गरिएको छ होइन। हरेक वर्षै तपाईँको चाहिँ मुखको क्यान्सर 5,70,000 महिलालाई पाठेघर मुखको क्यान्सर हुन्छ भन्ने खालको किसिमको तथ्याङ्क रहेको छ। यो रोगबाट हरेक वर्ष 3,11,055 जना महिलाहरूको मृत्यु हुन्छ भनेर भनेको छ। त्यो खालको तथ्याङ्क एकदम भयावह तथ्याङ्क पनि रहेको छ। अब यो राज्यले चाहिँ किन बाहिर यही उमेरसम्म तोक्यो भने किशोर अवस्थादेखि नै यो खोप लगाइयो भने भोलिका दिनमा यसलाई रोकथाम गर्न सकिन्छ भन्ने उद्देश्य नै हो। अनि यो चाहिँ एउटा अभियानको रूपमा अहिले चल्ने हो र अर्को वर्षदेखि नियमित खोपमा पनि आउँछ यो होइन। राज्यले यो पनि बुझाउन खोज्दैछ। अब अर्को वर्षदेखि चाहिँ नियमित खोपमा पनि आउँछ। त्यतिखेर चाहिँ 10 वर्ष र कक्षा 6 मा पढ्ने किशोरीहरूलाई नियमित खोप मार्फत चाहिँ त्यसरी लगाइन्छ। भनेपछि उमेर पनि बढ्दै गयो त कक्षा पनि चाहिँ ऊमाथि हुँदै जाँदाखेरि चाहिँ त्यो तपाईँको सबै समेटिने अवस्था हो। किनभने अब कतिपय खोपहरू त ठ्याक्कै आफ्नो समयअनुसार पुरस्कृत हुँदै जाने हो, पछि थप हुने हो होइन। अनि त्यो पछि नियमित खोपमा त्यसरी समेट्ने भन्ने खालको एउटा तथ्याङ्क रहेको छ। प्रत्येक दिन 4 जना चाहिँ महिलाहरूको मृत्यु हुन्छ। यो अघि भने जस्तै सन् 2030 सम्म निवारण गर्ने लक्ष्य लिएको हो। यसमा हामी सफल हुनुपर्छ भन्ने कुराहरू राज्यले जोड दिएको छ। 90% हामी हासिल गरेका छौँ। अब बाँकी 10%मा हामी काम गर्दैछौँ। यसलाई 90 90 90 को उसमा चाहिँ वर्गीकरण गरेको छ। अब प्रगति हासिल गर्ने लक्ष्य पनि 90 लिएको। अनि हाम्रो भिआई जुन गर्दैछौँ त्यसमा पनि 90% चाहिँ हामीले लक्ष्य हासिल गरेका छौँ र निदानको पाटोमा पनि 90% चाहिँ निदान गर्ने लक्ष्य लिएका छौँ। यसलाई 3टा 90मा वर्गीकरण गरिएको छ।
यहाँ सुन्नु है सर, अघि तपाईँले 16 प्रकारका भन्नुभयो होइन? 16 प्रकारकामा यो भ्याक्सिनले चाहिँ सिर्फ दुई प्रकारकोलाई मात्रै निवारण गर्ने हो?
200 प्रकारका यसका टाइप्सहरू हुन्छन्। एचपिभी भाइरस चाहिँ विशेषतः पाठेघरको मुखको क्यान्सर गराउन सक्ने क्षमता राख्ने चाहिँ दुई प्रकारका 16 र 18।
16 र 18 ती दुई प्रकारकालाई चाहिँ यसले निवारण गर्छ।
हजुर, यिनलाई चाहिँ मजाले नै गर्यो। अब धेरै चान्सेस कम हुनेलाई चाहिँ त्यो अलिकति लक्ष्य अनुसारको पर्सेन्टेज अनुसारको क्रमशः आउँदै जाने भयो। अब हाम्रो विद्यालयहरूमा 22 गते, अब यो त अब माघ 22 देखि फागुन छ भनेर राष्ट्रिय अभियानको रूपमा हामीले भन्दै आएको हो होइन। तर हाम्रो विद्यालयहरूमा 22 गतेदेखि 27-28 गते अन्तिम दिन स्वास्थ्य संस्थामा चल्छ होइन। 22 गते नरेन्द्र जनतामा लक्षित समूहको विषयमा अघि नै मैले भनिहालेँ। जस्तै एचपिभी खोप अभियानको लक्षित समूह भनेको चाहिँ विद्यालय जाने 6 देखि कक्षा 10 सम्मका छात्राहरू होइन, अनि विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका किशोरीहरू होइन। खोप केन्द्र हाम्रो विद्यालयमा आउँछ। खोप केन्द्र विद्यालय केन्द्रित खोप केन्द्रहरू हो। अब विद्यालयमा हाम्रो च्यालेन्ज के भयो भने अघि सरले भन्नुभयो जस्तो विद्यालय नजाने किशोरीहरूलाई समेट्ने हामी कहाँ च्यालेन्ज छ होइन। हामीले बाहिर विद्यालय बाहिर भएका किशोरीहरूलाई विद्यालय केन्द्रित खोप केन्द्रमा पनि एउटा समेट्न सक्ने व्यवस्था छ। अर्को चाहिँ अभियानको अन्तिम दिन स्वास्थ्य संस्थामै। अब यो अहिले चाहिँ राज्यले यही खालको नीति ल्याएको छ होइन। अब यसो गर्दै उपयुक्त होला। अब विद्यालय केन्द्रित अब खोप केन्द्रहरूमा अब यस्तो छ, अब 6 देखि 10 भनेर तोकिदिएकै छ होइन। अब यो उमेर त अलिक बेसी पनि हुनसक्ला, यता 5मा पढ्ने पनि बेसी पनि हुनसक्ला होइन। अब यो समस्याहरूलाई चाहिँ नियमित खोपमा समेट्ने गरी राज्यले अर्को वर्षदेखि यसमा थप केही आउला।
जनस्वास्थ्य निरीक्षकले खोप कार्यक्रम, यसको महत्त्व लगायतका विषयमा समग्रमा जानकारी गराइसकेपछि अनमी बिन्द्रा राईले सहभागिता जिज्ञासाको समाधान गर्दै खोप कार्यक्रमका विषयमा जानकारी गराउनुभयो। सुनौ कमल 1 को आधारभूत स्वास्थ्य सेवा केन्द्रका अनमी बिन्द्रा राईलाई।
भने यो 6 देखि 10 सम्म कक्षा सञ्चालन हुने सामुदायिक विद्यालय होस् चाहे यता बोर्डिङहरू होस्, त्यहाँको छात्राहरूलाई चाहिँ प्रत्येक नामै तोकिएर होइन, नामै उयो गरेर पुगेको हो। त्यही भएर एक भाइल एकजनालाई मात्रै हो कि, जस्तो एक डोज एकजनालाई मात्रै, जस्तो मल्टी भाइलमा पनि धेरैवटा भाइल उयोमा पनि आउँछ नि त। अनि जति छात्राहरूको सङ्ख्या छ त्यो अनुसारमा भ्याक्सिन पनि आएको छ। र अर्को कुरो भनेको विद्यालय नजानु हुने किशोरीहरूको उयोमा चाहिँ हकमा चाहिँ अब टोलबाट होइन यो उमेर समूहका को को हुनुहुन्छ त भनेर त्यो अनुमानितमा भ्याक्सिन चाहिँ आएको छ। अनि अर्को अब यहाँ हाम्रा बालिकाहरू त किशोरीहरू अरूतिर पढ्ने पनि हुनुहुन्छ नि त, हाम्रो छुट्ला भन्ने कुरो हुँदाखेरि चाहिँ यो देशव्यापी रूपमा चल्ने भएको कारणले गर्दाखेरि यो छुट्दैन। माघ 22 देखि फागुन 6 सम्म चल्ने भएको कारणले गर्दाखेरि काहीँ पनि छुट्दैन, कोही पनि छुट्नुहुन्न किशोरीहरू चाहिँ। र अर्को कुरो कहिलेकाहीँ बच्चाहरू बालिकाहरू बिरामी हुनुभयो भने चाहिँ 27 गते आइतबार चाहिँ छुटपुटमा, किनभने 4 दिन त एक्स्ट्रा चल्यो अनि 5 दिन शनिबार भयो, एन्टिबायोटिकै खाइराख्नु भएको छ, उहाँ लगाउने अवस्थामा हुनुहुन्न भने 5 दिनसम्म हुन्छ प्राय एन्टिबायोटिकको डोज होइन। अनि त्यो अन्तिम दिन स्वास्थ्य संस्थामा आएर लाउन सकिन्छ। र अर्को कुरो अघि सरले कुरा उठाउनु भयो र भ्याक्सिन केही कथम उब्रियो बाँकी रह्यो भने त्यो चाहिँ अब पालिकामा हुनसक्छ, अब त्यो चाहिँ पछिको कुरा भयो होइन। अनि अरू भनेको अब लाउन नहुने अवस्था, अब विद्यालय बाहिरको त 14 वर्षका किशोरीहरू पनि त कोही कोही त गर्भवती हुनुहोला, त्यो अवस्थामा गर्भवतीले लाउन मिलेन, अब विद्यालयमा आउने त त्यो भन्न मिलेन, तर बाहिरको हकमा है अब त्यो चाहिँ आफूले पनि भन्नु पर्यो, उहाँहरूलाई स्पष्ट कुरा राख्नु पर्यो। अनि उमेर ढाँट्ने कुरा भन्नुभयो नि, उमेर ढाँट्नेमा चाहिँ विद्यालय बाहिर आउनुहुने चाहिँ हामीले केही प्रमाण चाहिन्छ है, जन्मदर्ता चाहिन्छ, त्यो केही असर गर्दैन महिनावारी। र अब अर्को चाहिँ कुनै पनि इन्जेक्सनहरूले भ्याक्सिनले कसै कसैलाई चाहिँ एलर्जी गराउँछ नि, उहाँहरूले चाहिँ यदि घरको कोही सदस्यहरूलाई थाहा छ मेरो बच्चा चाहिँ यो गर्दाखेरि यस्तो हुन्छ भन्यो भने चाहिँ त्यो चाहिँ डक्टरको कन्सल्टेसन बिना लाइँदैन है हामीले है। बच्चा हुन्छ नि त त्यस्तो कोही कोही त, त्यो चाहिँ आफूले आफ्नो अभिभावकहरूलाई पनि त्यो चाहिँ भन्नुहोस् होइन, कोही कोही त भ्याक्सिन एलर्जी गराउने पनि हुनसक्छ होइन। एएफआई भनेर एउटा हाम्रो अब डक्टरहरू पनि छुट्टिनु भएको छ होइन, हाम्रो टोलै छ, हाम्रो यो एउटा समिति नै छ एएफआई टिमको। अवाञ्छित घटनाहरू हुन्छ नि त, हुन्छ जहिले यो खोपको कार्यक्रमहरूमा अवाञ्छित घटनाको लागि हामी तयार पनि हुन्छौँ र यसको लागि हाम्रो कमल गाउँपालिकाले डक्टरहरूलाई राख्नु पनि भएको छ, त्यो एउटा समिति पनि छ है।
आदरणीय श्रोतावृन्द, यो कार्यक्रम सफल बनाउन सबैको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसमाथि पनि वडावासीसँग प्रत्यक्ष जोडिएका जनप्रतिनिधिको भूमिका त स्वाभाविक रूपमा रहने नै भयो। जनप्रतिनिधिहरू यो खोप अभियान सञ्चालन गर्नका निमित्त डटेर लाग्ने भन्दै वडा सदस्य चैतन्य चौलागाईले अभियान सफल बनाउन सहयोग पुर्याउन सम्पूर्ण टोल विकास संस्था, विद्यालय परिवार, महिला स्वास्थ्य स्वयंसेविका लगायतलाई आग्रह गर्नुभयो। सुनौ वडा सदस्य चैतन्य चौलागाईलाई।
सबैलाई नमस्कार। मेरो पुनः पनि यो हाम्रो राष्ट्रव्यापी रूपमा जुन यो पाठेघरको मुखको क्यान्सरको विरुद्ध जुन हामीले यो भ्याक्सिनको हान्ने जुन यो 10 वर्षदेखि 14 वर्षसम्मकोलाई र उता 6 क्लासदेखि 10 क्लाससम्मको छात्राहरूलाई जुन राष्ट्रव्यापी रूपमा राष्ट्रले नै चलाएको अभियानमा हामीहरूले चाहिँ यो अभियान कसरी सफल पार्ने भनेर आज हामीहरूले जुन यो वार्ड स्तरीय वार्डमा हामी छलफल गऱ्यौँ र हाम्रो वार्डमा चाहिँ त्यो उमेरका कुनै पनि छात्रहरू नछुटुन्, या स्कुल जाने या स्कुल नजाने भनेर हाम्रा विभिन्न यहाँ हाम्रो टोल विकासबाट उपस्थित हुनुभइरहेछ, स्कुलबाट उपस्थित हुनुभइरहेछ, स्वास्थ्य शाखाबाट उपस्थित हुनुभइरहेछ होइन, स्वयंसेविकाहरू सब उपस्थित हुनुभइरहेछ। र हामीहरूले के तरिकाले जाँदा चाहिँ हाम्रो एकजना पनि नछुटुन् यो खोपबाट भनेर हामीले आज त्यही विषयमा छलफल गऱ्यौँ। र हामी अब के गर्दा चाहिँ हामी उहाँहरूलाई चाहिँ घर घरमै गएर हुन्छ या के अरे प्रत्येक टोल विकासका मेम्बरहरूले अथवा स्कुलमा त अब स्कुलको छुट्ने भएनन्, उहाँहरूले रेकर्ड राख्नुभएको हुन्छ, शिक्षिकाहरूले शिक्षकहरूले होइन राख्नुभएको हुन्छ, उहाँहरू त छुट्नुहुन्न होला जहाँसम्म। अब रह्यो हाम्रो पाटो चाहिँ यो हाम्रो चाहिँ के भने स्कुल बाहिरकालाई चाहिँ धेरै फोकस गर्नुपर्ने हुन्छ क्या हामीहरूले चाहिँ। उहाँहरू स्कुल पनि जानुभएको छैन, फेरि उहाँहरू चाहिँ कस्तो वर्गको हुनुहुन्छ भने अति सीमाङ्कृत वर्ग भनेर राज्यले पनि छुट्याइदिएको छ, उहाँहरू स्कुल पनि गइराख्नु भएको छैन र यस्ताहरू नछुटुन् भन्ने हाम्रो चाहिँ फोकस त्यता जाउँ हामी चाहिँ होइन वार्डको तर्फबाट। र हाम्रो वार्डको चाहिँ कोही पनि नछुटोस् भन्ने हाम्रो चाहना हो। अब गर्दा गर्दै 1-2% छुट्न पनि सक्ला भरे होइन, त्यो छुटिहाल्यो भने पनि हाम्रो अन्तिम दिन आधारभूत खोप केन्द्रमा खोपमा हामी समावेश गराउँ। हाम्रो जनप्रतिनिधिको तर्फबाट हामी खट्ने त आफ्नै पाटो छ, हामी खटौँला। हामी चारतिर चारवटा जनप्रतिनिधि सदस्यहरू छौँ, वार्ड अध्यक्ष पनि खटिराख्नुहुन्छ, हामी चारैजना खटौँला। मेन कुरो स्वास्थ्य स्वयंसेविकाहरूले अलिक जागरुक भएर यो खोपलाई चाहिँ फोकस गर्नु पर्यो। उहाँहरू चाहिँ स्वास्थ्य सम्बन्धी डाइरेक्ट महिलाहरूसँगै धेर हेलमेल हुनुहुन्छ होइन। अब हाम्रो यो भयो टोल विकासका अध्यक्षज्यूहरू, सचिवज्यूहरू, सदस्यज्यूहरूले चाहिँ के गर्नु पर्यो भने प्यारेन्ट्सहरूलाई अब यस्तो खालको खोप है यो जहाँ आज बुझ्नुभयो तपाईँहरूले यस्तो यस्तो हुन्छ भनेर जुन उहाँले ब्रिफिङ गरिसक्नुभयो, यस्तो यस्तो खालको खोप रहेछ, यो अति आवश्यक रहेछ, यसले गर्दा भविष्यमा यस्ता दुर्घटनाबाट बच्न सकिने रहेछ भनेर अलिक ज्ञानमूलक होइन चेतनामूलक तरिकाले सम्झाउनु भयो भने उहाँहरूले पनि सम्झिनुहुन्छ होइन। यो अलिकति यो बौद्धिक सर्कलले अथवा यो पढे लेखेको साक्षर वर्गले त बुझिहाल्छ। हामीहरूको समस्या रह्यो त्यही फोकस गर्दैछौँ अघिदेखि हामी त्यो सीमाङ्कित वर्गलाई हो, त्यो वर्गलाई चाहिँ हामी प्राय घरमै छौँ क्या, जस्तो टोल विकासमा हुनुहुन्छ तपाईँहरूले त्यो सहयोग गरिदिनुहोस्, हाम्रो पाटोबाट हामी सहयोग गर्छौँ होइन, के अरे खोप अभियानलाई चाहिँ सफल पारौँ भन्दै वार्डको तर्फबाट म चैतन्य प्रसाद मुनाई वार्ड सदस्य यो आह्वान।
वडा सदस्य चैतन्य चौलागाईको आह्वानसँगै कार्यक्रम सम्पन्न भए पश्चात हामीले टोल विकास संस्थाका प्रतिनिधि तथा महिला स्वास्थ्य स्वयंसेविकासँग छोटो कुराकानी गर्यौं। सुरुमा सुनौ बालुबाडी टोल विकास संस्थाका अध्यक्ष विनोद खड्कासँग कार्यक्रमसँग सम्बन्धित रहेर गरिएको संक्षिप्त कुराकानी। एचपीभी खोप लगाउने अभियान जुन सञ्चालन हुँदैछ, यो आज अभिमुखीकरण कार्यक्रम सम्पन्न भयो। यो खोपको बारेमा के बुझ्नुभयो, अब टोलवासीलाई के बुझाउने मनन गर्नुभएको छ?
हजुर, धन्यवाद। यो खोप भनेको अब अहिलेको सबैभन्दा आवश्यक खोप मध्येमा एक हो, किनभने अब अधिकांश महिलाहरू होइन पाठेघरको क्यान्सरबाट पीडित भएको तपाईँ हामी सबैलाई जानकार छौँ र यो खोप चाहिँ सबैसँग पुगोस् भनेर आफ्ना टोलवासी छात्राहरू, विशेष गरी 10 वर्षदेखि 14 वर्ष उमेर समूहका छात्राहरूलाई नजिकैको विद्यालयमा रहेको खोप केन्द्रमा गएर खोप लगाउनलाई हामीले घर घरमा गएर सूचना प्रवाह गर्नेछौँ र त्यसमा पनि छुट भएकाहरूलाई अभियानको अन्तिम दिन कमलेको आधारभूत स्वास्थ्य केन्द्रमा गएर खोप लगाउनलाई पनि हामी उनीहरूलाई उत्प्रेरित गर्नेछौँ।
जस्तै यस्ता कार्यक्रमहरू हुन्छन्, विभिन्न सूचना हुन्छन्, जानकारी गराउनु पर्ने होइन, त्यसमा चाहिँ जस्तै अब सिङ्गो टोल विकास संस्थालाई नै परिचालन गर्नुहुन्छ होला, के अवस्था छ?
हजुर, यसमा अब हामीले टोल विकासका पदाधिकारी निर्माण गर्दाखेरि सबै गाउँ बस्तीलाई समेटेर गरेका छौँ। आफ्ना संस्था मातहतका सदस्यहरूलाई आफूले जानेका कुराहरू जानकारी गराएर उहाँहरू मार्फत सबै समक्ष हामी पुर्याउनेछौँ।
अब जस्तै यो खोप लगाउने भन्ने कुरामा चाहिँ कतिपय अवस्थामा भ्रम पनि हुने होइन, लाउनु हुँदैन है, यो के हो भन्ने जस्तो पनि हुन्छ। अब आज अध्यक्षज्यूले केही कुरा बुझ्नु पनि भयो होइन, जस्तै यो खोप चाहिँ हाम्रा नानीहरूलाई भोलि रोग नलागोस् भनेर जोगाउनका निमित्त जुन अभियान सञ्चालन हुँदैछ, अध्यक्षको नाताले आफ्नो टोल विकास क्षेत्रवासीलाई के आह्वान गर्नुहुन्छ?
हजुर, बडा राम्रो प्रश्न गर्नुभयो। यो यस्तो भ्रमहरू भनेको अधिकांश जाने बुझेका मान्छेहरूमा पनि छ, त्यसमा पनि हाम्रो टोल बस्तीमा चाहिँ अधिकांश अशिक्षित वर्ग बढी भएकोले यो एउटा चुनौती हो होइन। चुनौती प्लस यिनीहरूको यस्तो मान्छेहरूसँग सामने नपर्ने, बोलाएको ठाउँमा नजाने समुदायका सम्म मान्छेहरू छन्, रोगहरू लुकाउने लाग्दा लाग्दै पनि यो कुराहरूलाई यो गर्नलाई चाहिँ हाम्रा विशेष गरी महिला सदस्यहरूलाई संस्थाका उहाँहरू मार्फत उनीहरूको घर घरमा हामी पुग्ने प्रयास गर्नेछौँ।
हुन्छ अध्यक्षज्यू, महत्त्वपूर्ण कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद युवराजी, धन्यवाद।
टोल विकास संस्थाका अध्यक्षपछि अन्त्यमा हामीले महिला स्वास्थ्य स्वयंसेविका देवीमाया गौतमलाई यो कार्यक्रममा के भूमिका निर्वाह गर्नुहुन्छ भनेर जिज्ञासा राख्यौँ। स्वागत छ यहाँलाई, आनन्दै हुनुहुन्छ।
धन्यवाद।
तपाईँको घर चाहिँ कहाँनिर?
घर गडुरमारी पर्छ, कमल एक।
जस्तै स्वास्थ्य स्वयंसेविका हुनुभयो, तपाईँको अलिकति कार्यक्षेत्र पनि हुन्छ होला है, यहाँदेखि यति घरसम्म चाहिँ अलिक सेवा दिने भन्ने केही हुन्छ?
कार्यक्षेत्र चाहिँ ठुलै छ मेरो, पाराखोपी, मनकुट डाँडा, लाफादी, यता सोलमारी, गडुरमारी, यति चाहिँ एरिया हाम्रो आफ्नो आफ्नो छुट्याएको छ यो क्षेत्रमा चाहिँ।
यो क्षेत्रमा चाहिँ तपाईँ पुग्नुहुन्छ।
तर हामी स्वास्थ्यमा त लागि परिरहेछौँ, कमल एकभरि नै हामी लागि परेर गरिरहेछौँ स्वास्थ्य सम्बन्धी।
अब महिला स्वास्थ्य स्वयंसेविका हुनुभयो, यो खोप पनि विशेष गरी महिलाकै लागि सञ्चालन गरिने हो होइन।
हजुर, हजुर।
अब यो हिसाबले जस्तै तपाईँले अब यसमा चाहिँ के भूमिका निर्वाह गर्ने सोच गर्नुभयो यो कार्यक्रमपछि?
यो कार्यक्रममा सर्वप्रथम चाहिँ हामीले विद्यालयमै पठाउने, विद्यालयमा जान छुट्नु भएकोहरूलाई चाहिँ अब यो रोग चाहिँ क्यान्सर मध्येको एउटा सरुवा रोग पनि रहेछ। यो भएको हुनाले कसैलाई नछुटाउँ, छुट्नु भइहाले पनि अन्तिम दिन 27 गतेसम्म आधारभूत स्वास्थ्य केन्द्रमा ल्याएर भए पनि सुई लाएरै छोडौँ भनेर हामी सबै गाउँ गाउँ घर घर जनचेतना फैलाउने नै छौँ। हाम्रो जिम्मेवारी काममा आएको हामी वहन गर्ने नै छौँ।
यो त अलिकति सेवा गर्ने गरिरहनु भएको छ होइन, स्वास्थ्य स्वयंसेविकाहरू वर्षौँदेखि लागिरहनु भएको छ।
गरिरहेको छौँ।
यो त अझ महिलामा चाहिँ एक किसिमको जागरण ल्याउने, चेतना प्रवाह गर्ने अवसर पनि हो।
हजुर, अब महिला भन्ने बित्तिकै चाहिँ अब महिला चाहिँ कुनै पनि नछुटोस्, यो विशेष महिलालाई मात्रै रहेछ भन्ने पनि जानकारी हामी गराउँछौँ।
हुन्छ, धन्यवाद। आदरणीय श्रोतावृन्द, यो अत्यन्त महत्त्वपूर्ण खोप अभियान हो। यो अभियान हामी सबैले लागेर सफल बनाउनुपर्छ। विद्यालय जाने विद्यार्थी छुट्ने अवस्था बन्नु हुँदैन। छुटेको अवस्थामा उनीहरूलाई पनि वडाको स्वास्थ्य सेवा केन्द्रमा पुर्याएर पनि खोप लगाउनुपर्छ। विद्यालयभन्दा बाहिर रहेका 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई पनि अनिवार्य खोप लगाउनुपर्छ। त्यसकारणले हामी सबैले घर घरबाट नै सहयोग पुर्याउन जरुरी छ। अब अन्त्यमा वडामा कहाँ कहाँ कहिले खोप कार्यक्रम सञ्चालन हुन्छ त भन्ने विषयमा जानकारी लिउँ। आदरणीय श्रोतावृन्द, 81 माघ 22 गतेदेखि 27 गतेसम्म कमल 1मा यो कार्यक्रम सञ्चालन हुनेछ। माघ 22 गते नरेन्द्र जनता माध्यमिक विद्यालय सरङपाडामा बिहान 10:30 देखि दिनको 3 बजेसम्म खोप लगाइनेछ। त्यसैगरी 23 गते बाँसबाडी माध्यमिक विद्यालय बाँसबाडीमा, 24 गते सरस्वती बोर्डिङ स्कुल सरङपाडामा, 25 गते श्री विद्यासदन अङ्ग्रेजी विद्यालय शुक्रबारेमा र 27 गते श्री आधारभूत स्वास्थ्य सेवा केन्द्र कमल 1मा पाठेघरको क्यान्सर विरुद्धको एचपीभी खोप लगाइन्छ। समय सबै ठाउँमा बिहान 10:30 देखि दिनको 3 बजेसम्म रहनेछ। यति कुराको जानकारीसँगै प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै कार्यक्रम सुनेर हेरेर साथ दिनुहुने तपाई श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई पनि बिदा माग्छु। अर्को दिन अर्को कार्यक्रमका साथमा हाम्रो भेट हुने नै छ। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।